धेरै समयपछि अहिले नेपाल धितोपत्र बोर्डले कुनै पनि कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। त्यस्तै रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले पनि आफ्नो आइपिओ जारी गर्ने भएको छ र यही असार 27 गतेदेखि नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले सार्वजनिक निष्कासनका लागि छुट्याएको साधारण सेयरको 10% अर्थात् 1,15,596 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको प्रति सेयर मूल्य भने 820 रुपैयाँ 80 पैसा रहेको छ। अर्थात् लगानीकर्ताले प्रति किता 820 रुपैयाँ 80 पैसाको दरले आवेदन दिनुपर्ने हुन्छ र न्यूनतम 50 कितालाई आवेदन दिनुपर्ने हुन्छ।